बनाउने हो भने कसैको हिक्मत छ भने सर्वसम्मत निर्णय गर्ने उपदफा 6लाई समाताउनु त ल सकिन्छ।
प्रतिपक्षमा बस्दा एउटा कुरो, सत्ता पक्षमा बस्दा अर्को कुरो हुन्छ।
प्रतिपक्षमा रहँदा भोलि गरौँ भनेका कुराहरू आज सत्ता पक्षमा रहँदा भोलि गरौँ भन्दा गलत चाहिँ हुँदैन।
यो लकेट लाएर सडकमा हिँड्न गाह्रो भइरहेको अवस्था छ। इज्जत बचाउनु सबै सरकारले।
देश चलाउने कुरामा म प्रधानमन्त्री, म मन्त्री भनेर नहेरौँ। मुलुकलाई कानुन दिउँ, मुलुकलाई निकास दिउँ।
सत्तामा सत्ता पक्ष सधैँभरि सत्तामा बसिरहन सक्दैन। सत्तामा कोही कहिले जान्छ, कोही कहिले जान्छ, त्यो रघुजी उहाँ हाम्रो अहिलेको गृहमन्त्रीलाई पनि थाहा छ, अरू मन्त्रीलाई पनि थाहा छ सबैलाई।
स्वर अलिकति तपाईँको भन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला।
अर्को दिन बढाउँदा।
6-6 महिनामा सरकार फेरिएको फेरै छ। अब अहिलेकै सरकार पनि 1 महिना रहन्छ कि 1.5 महिना रहन्छ, हल्ला खल्ला त बहुत फरक फरक छ।
सरकारले सार्न खोजेको अथवा त्यो चाहिँ होइन, म त्यो चाहिँ एकदमै स्पष्ट पार्न चाहन्छु।
60मा 30ले बहुमत पुग्दैन, 60मा 31 नै हुनुपर्छ। यहाँ त अचम्म हुन थाल्यो, 60मा 30 बहुमत हुन थालिसक्यो।
बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। मलाई मान्य मन्त्रीज्यूले आज निर्णय नगरौँ भन्ने प्रस्ताव राखेको चाहिँ जस्तो मलाई लाग्दैन। म बैठकको सुरुवात देखेको छु, उहाँले त्यो भन्नुभएको छैन। तर धारणा राख्ने क्रममा के भनेको अलिकति छलफलमा समय पुग्दैन भने एउटा छलफल आवश्यक पर्छ भने गरौँ भन्ने त स्वाभाविक कुरा हो। त्यो त हामीले विगतमा पनि गरेका हौँ नि। आजको सुनिएन भोलि गरौँ, हिजो भोलि गरौँ, प्रतिपक्षमा रहँदा भोलि गरौँ भनेका कुराहरू आज सत्ता पक्षमा रहँदा भोलि गरौँ भन्दा गलत चाहिँ हुँदैन। त्यो स्वाभाविक रूपमा आएका कुराहरूलाई चाहिँ स्वाभाविक रूपमा लिइदिनको लागि अनुरोध गरेँ। मैले सामान्य यति मात्र भन्न खोजेँ। र मलाई के लाग्छ भने हामी एकदमै नजिक आइपुगेका छौँ। म आदरणीय हृदयराम थामी मान्यज्यूले भनेको कुरामा सहमत छु। परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँको भन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला।
अर्को दिन बढाउँदा।
तरमा आउँदैन।
होइन, तर सर्वसम्मत नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु पर्ला।
बनाउन सक्ने अवस्था हुन्छ कि हुँदैन?
तरमा आउँछ।
अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य टप सिक्सको उपस्थितिलाई, हृदय टप सिक्सको उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप सिक्सलाई आएन भने पर्ख तिमीहरूलाई भन्नुपर्ने अवस्थामा हामी छौँ भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने भन्ने कुरा त विधेयकमा काहीँ बोल्नै पर्छ होला। हामी त त्यहाँ आइपुगेका हौँ नि, जुन हामीले टुङ्ग्यायौँ, बाध्यकारी बनायौँ, कानुन लाग्छ। दिलेन दाइले भन्नुभयो होइन त्यो त एकदमै कानुनै लाग्छ भनेर चाहिँ सजाय नै तोक्ने कुरा नगरौँ, तर अन्य काहीँ न काहीँ व्यवस्था छ, आफ्नो कर्तव्य पालन नगर्दाखेरि के हुन्छ भन्ने कुरा त कानुनमा व्यवस्था छ, त्यो आकर्षित हुन्छ भन्ने कुरा भयो, हामी त्यहाँ सहमत भयौँ। त्यस कारणले सहमत नभएको ठाउँमा आएर हामी अड्केका थियौँ, जसको सहमति बैठकभन्दा अगाडि जुटाउन सकिएको होइन। यो त हामीले स्वीकार्नु पऱ्यो नि यो हलले। यदि यसभन्दा अगाडि पहिलो भएको उपसमिति अथवा त्यस्तै कुनै संरचना या त्यस्तै एउटा सानो कुनै प्री बैठक, यो समितिको बैठकभन्दा अगाडि एउटा सानो कुनै बैठक भइदिएको भए सायद आज यो टुङ्गिनै सक्ने थियो। त्यस कारणले यो अस्वाभाविक रूपमा सरकारले सार्न खोजेको अथवा त्यो चाहिँ होइन, म त्यो चाहिँ एकदमै स्पष्ट पार्न चाहन्छु। र म मान्य सभापतिज्यूलाई यति पनि अनुरोध गर्न चाहन्छु नेपाल सरकारका तर्फबाट कि अब आउने बैठकमा अनिवार्य टुङ्ग्याउने निर्णय तपाईँले गर्नुहुन्छ भने, बैठक राख्नुहुन्छ भने त्यसका लागि पहल गर्ने जिम्मेवारी पनि हामी लिन्छौँ।
सहमति गरेर आउनुहुन्छ।
सहमति होइन, त्यसपछि सहमति गर्नु पर्दैन। यो त सांसदहरू सार्वभौम छन्। एउटा कुरा के छ भने यो समितिभित्र त आफ्ना कुराहरू राख्न सार्वभौम छौँ हामीले। तपाईँहरू लामो संसदीय अभ्यासमा हुनुभएका आदरणीय माननीयज्यूहरूलाई मैले नयाँ भर्खरै राजनीतिमा प्रवेश गर्ने नवप्रवेशीले त्यसो भन्नु भनेको त्यो मलाई त्यति सही लाग्दैन। तर त्यो सार्वभौमिकताको अभ्यास हामीले गरिरहेका छौँ। मेरो दलभित्र छ, म त्यति चाहिँ भन्न सक्छु। यहाँहरूको दलभित्र अवश्य पनि छ होला। त्यसैले मलाई के लाग्छ भने एउटा अर्को सामान्य छलफल, त्यो कुनै अथोरिटी लिएर उहाँलाई चाहिँ व्हिप लगाउने, नेतालाई सोधेर भन्ने उहाँलाई अथवा उहाँले जे भन्नुहुन्छ त्यही भन्ने पक्षमा त्यो नहोला। अलि स्ट्रेट फरवर्ड बिएस मान्यज्यूले चाहिँ के भने जे हो त्यही अलिक खुलेर भन्नुभएको न हो त्यो। वास्तवमा वास्तविक त छलफल गरौँ न, के हो लाइन के हो भन्ने सोध्ने एउटा छलफल एउटा माग गरे हो। त्यस कारणले त्यो छलफल एउटा हुन सक्यो भने यो एउटै अर्को एउटा बैठकबाट टुङ्गिन सकिने विषय हो भनेर चाहिँ यति कुरा मैले जाहेर गर्न चाहेँ। हस्, धन्यवाद।
6-6 महिनामा सरकार फेरिएको फेरै छ। अब अहिलेकै सरकार पनि 1 महिना रहन्छ कि 1.5 महिना रहन्छ, हल्ला खल्ला त बहुत फरक फरक छ। अब अहिले यो गएर भोलि सत्ता पक्ष भने पर्सि 3 महिना 15 दिनमा फेरि सरकार ढल अर्को आउला। के यो विधेयक र कानुन पनि सत्ता आउने पछि नै फरक फरक बनाउने हो त? हाम्रो सांसदहरूको यही हो त। प्रतिपक्षमा बस्दा एउटा कुरो, सत्ता पक्षमा बस्दा अर्को कुरो हुन्छ। यो विधेयक त, यो कानुन त यो उसको सबैभन्दा महत्त्वपूर्ण कानुन हो। यो देश चलाउने विषय हो। देश चलाउने विषयमा आज हामी हिजो सत्ता पक्षमा पनि हामीले यो कुरा ठिक छ, 51% बहुमत।
हो भनेर भनेको 60मा 30ले बहुमत पुग्दैन, 60मा 31 नै हुनुपर्छ। त्यस कारणले गर्दा बहुमतकै आधारमा निर्णय हुनुपर्छ। यहाँ त अचम्म हुन थाल्यो, 60मा 30 बहुमत हुन थालिसक्यो हेर्दा हेर्दै। आएका छन् नि निर्णयहरू कतै। देश चलाउने कुरामा म प्रधानमन्त्री म मन्त्री भनेर नहेरौँ, मुलुकलाई कानुन दिउँ, मुलुकलाई निकास दिउँ, जनतालाई निराशाबाट आशामा बदलौँ, त्यसलाई बाँध्ने कुरा भनेको कानुन हो। त्यस कारणले कोही म आज सत्ताको प्रधानमन्त्री छु, म प्रतिपक्षमा छु होइन, प्रधानमन्त्री त हामी देखेकै छौँ नि। कति महिना भयो, 15 महिनामा कतिवटा सरकार बने। अहिले हामी सारा जिल्ला घुमेर आउँदा कति दिनमा ढल्ने यो सरकार भनेर पत्रकारले हामीलाई बाटोभरि सोध्दै आएका छौँ, भन्दै हिँडेका छौँ। त्यस कारणले गर्दा त्यो कुरा छोडिदिउँ, सहमतिमा निर्णय गरौँ। सहमत सर्वसम्मत हुन सक्दैन भने 51%ले निर्णय गर्ने डिसिजन गरौँ। जुन कुरा आएको छ यो ठिक छ, सत्ता पक्षमा भए पनि प्रतिपक्षमा भए पनि भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यो लकेट लाएर सडकमा हिँड्न गाह्रो भइरहेको अवस्था छ। इज्जत बचाउनु सबै सरकारले। देश बनाउने हो भने कसैको हिक्मत छ भने सर्वसम्म निर्णय गर्ने उपदफा 6लाई समाताउनु त ल सकिन्छ, सकिँदैन। सत्तामा सत्ता पक्ष सधैँभरि सत्तामा बसिरहन सक्दैन। सत्तामा कोही कहिले जान्छ, कोही कहिले जान्छ, त्यो रघुजी उहाँ हाम्रो अहिलेको गृहमन्त्रीलाई पनि थाहा छ, अरू मन्त्रीलाई पनि थाहा छ, सबैलाई। एमालेलाई होला अहिले बहुमत आफ्नो पुर्याउन सकिन्छ, अलिकति संविधानमा उहाँ भागभन्डा खोज्ने ताल होला, अहिले त्यही कुरा सुन्दैछु म सधैँ। यहाँ त भन्नु हुँदैन एमाले, त्यसका लागि म अलिकति क्षमा चाहन्छु। केही साथीहरू त्यहाँ हुनुहुन्छ अहिले होला, अलिकति माओवादीले प्रधानमन्त्रीले गरिदिएको भए हामीलाई केही फाइदा हुन्थ्यो कि अलिकति पनि उहाँहरूको होला। अब उहाँ के भने हाम्रो स्वतन्त्रवाला घन्टीवाला साथीको त सबैलाई टाकोटुको बनाएर केही लैजान पाए हुन्थ्यो कि भन्ने उहाँलाई पनि होला। अब हामी के लिने अहिले, अब हामी के लिने? हामी त सर्वसम्मत लिने हो। हिक्मत छ यो सरकारको, ल सर्वसम्मत निर्णय गरेर। हाम्रो त के भने विपक्षी दलको नेता मात्रै जानुहुन्छ पार्टी सभापति, तपाईँहरू अरू 5 जना हुनुहुन्छ, लौ त सल्लाह गरौँ न त मान्नुहुन्छ। त्यसैले के भने यो ऐनमा यति राजनीतिक रङ्गरोगन दियौँ भने मुलुक अहिले जसरी चल्या छ त्योभन्दा खराब अवस्थामा मुलुक चल्ने अवस्था छ। भोलि जनताको अगाडि अनुहार देखाउन गाह्रो हुने परिस्थिति छ। त्यसैले म आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीकोबाट आउनुभएको हाम्रो त्यो सञ्चार मन्त्री, गृहमन्त्रीजी हुनुहुन्छ, सबैहरू हुनुहुन्छ यहाँ, यसलाई सर्वसम्मत गर्ने वातावरण तयार गर्न सक्नुहुन्छ भने गरौँ। होइन हाम्रो त बहुमत छ, अब पेलेर गइन्छ, अब ल्याइन्छ, के ल्याइन्छ, के ल्याइन्छ भन्नुहुन्छ भने ल्याउनुहोस्, जे ल्याउने हो ल्याउनुहोस्। हिजो पञ्चायतकालमा पनि लडेकै हो, अरू कालमा पनि लडेकै, राजाको शासनमा पनि लडेकै हो, अहिले पनि लड्नका लागि हामी तयार छौँ। त्यसैले मेरो आग्रह हो भने सर्वसम्मत 6 नम्बरको निर्णयबाट अगाडि बढ्ने कुरा म सरकार पक्षलाई गम्भीरतापूर्वक सोचेर यतापट्टि गइदिनु हुन हार्दिक अनुरोध गर्दै म धन्यवाद दिन चाहन्छु। धन्यवाद। हिजो पनि मेरो अलिकति बेग्लै टाइपकै हो, अहिले पनि मेरो अलिकति बेग्लै टाइपकै हो। जहाँसम्म छ हामीले ऐन कानुन बनाउँदाखेरि अब यो राज्यलाई जसरी के भने भविष्यमा सुशासन समृद्धि सबैतिर प्रत्यक्ष अप्रत्यक्ष असर पर्छ, त्यसलाई हामीले मध्यनजर गरेर ऐनै बनाउने पक्षमा हामीले ध्यान दिनुपर्छ कि जस्तो मलाई लाग्छ। फेरि मलाई के लाग्छ भने यो वाला विगत जो संवैधानिक परिषद जस्तो अत्यन्त महत्त्वपूर्ण छ, यसलाई जहिले पनि आफू अनुकूल बनाउने परिपाटी हाम्रो चलनमा चलिरहेकै परिस्थिति छ। र चाहे त्यो अध्यादेश ल्याउँदा होस्, चाहे तपाईँको त्यो ऐन बनाउँदा होस्, यसमा अलिकति तानातानको विषयवस्तु नै छ। मेरो भनाइ के हो भने संवैधानिक परिषद राष्ट्रिय सहमतिबाट गर्नुपर्ने कामहरू हो यो। त्यसैले आज के भने पक्ष, आज के पक्ष विपक्ष बनाएर आज सबै कुरा गराउँदाखेरि कति बेस होला है। ऐन बनाउने कुरामा धेरै ठुला ठुला कुरा गर्ने साथी पनि म लगायत यहाँ छौँ, यहाँ कुराकानी अलिक क्रान्तिकारी बन्ने खालका मान्छे पनि यही समितिमा छौँ। त्यसैले मेरो आग्रह के भने राज्यले खोजेको के हो त अहिले? राज्यले ताना तानै हो। हिजो सत्तापक्ष हुँदा एकातिर तानिदिने, प्रतिपक्ष हुँदा एकातिर तानिदिने। आखिर यो एमा सही त यो विधेयकमा सही त कसको छ भने प्रधानमन्त्रीकै सही छ। आज मैले सञ्चार मन्त्री चाहिँ प्रधानमन्त्रीकै नेतृत्व गरेर आउनु भएको छ, उहाँको सुने मैले, उहाँले भन्नुभएको छ के भनेपछि प्रधानमन्त्री सहितको सहमतिमा खोजौँ भन्ने कुरा मलाई लाग्छ उहाँले खोजिरहेको जस्तो मलाई लाग्छ। बुझ्दाखेरि यतिभन्दा अरू कुरा थप्न नपर्ला। हाम्रो पृथ्वीजी रघुजीहरूको कुरा के छ भने यसलाई अलिकति हेरबदल गरौँ न त भन्ने कुरा छ। यहाँ पनि किन ढान्नु छ र मै माग्ने कुरा लुगाउने काम पनि छैन, मैले त भन्नै पर्छ। यसमा एउटा शब्द के राखिएको छ भने प्रधानमन्त्री र 50% बहुमत सदस्यको निर्णय हुनेछ भन्ने कुरा छ। प्रधानमन्त्रीले गरेको कुरालाई प्रधानमन्त्रीले यस भने यस, यो कति म अहिले डिफाइन गर्दिनँ, आयो भने गरौँला। प्रधानमन्त्रीले हुन्छ भने हुन्छ, हुन्न भने हुन्न भन्ने खालको छ यो। आखिर पृथ्वीजीले पनि त्यही कुरा निकाल्न खोज्नु भएको, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न, उहाँको अनुकूल भएन पनि नहुन सक्ने परिस्थिति पनि रहन सक्ने परिस्थिति यहाँभित्र राखिएको छ। यो 50% 51%को खेलो त सकिएको हो। यहाँ 50% सदस्य प्रधानमन्त्री 51 हुन बित्तिकै बैठक त सञ्चालन भइसक्यो, यसमा त कुनै समस्या होइन हिजोको समस्या त। अब आज नयाँ समस्याहरू सत्ता पक्षले लिएर आउनु भएको छ। अब एकातिर छ, यसलाई अलिकति पछि गरौँ न, यहाँ भागभन्डाकै होला, यहाँ यो संवैधानिक परिषद भन्दा बित्तिकै को को परेछन् भनेर धेरै त हेरिनँ, अहिले हेरेको थिएँ। यहाँ हुनुहुँदैछ प्रधानमन्त्री अध्यक्ष हुनुहुँदैछ यसमा, फेरि त्यसपछि गएर प्रधान न्यायाधीश हुनुहुन्छ, सभामुख। अब यहाँ त यही भागभन्डै हो भने सभामुख कता हो, उपसभामुख कता हो, राष्ट्रिय सभाको अध्यक्ष कता हो, के भने विपक्षी दलको नेता त आफैतिर हो, यो यसलाई छुट्याउनै पर्दैन। त्यसैले यो सबै हिसाब किताब तपाईँहरूले अहिलेको सत्ता पक्षले हिसाब किताब गरेर मेरो कतिजना हुन्छ, कतिजना लिन सकेर मेरा मान्छे नियुक्ति गर्न सक्छु कि सक्दैन भन्ने कुराले छलफल तपाईँहरूले गरिरहनु भएको छ सत्ता पक्षले। आज हिजो हामी प्रतिपक्ष हुँदा यो त खोजिनौँ हामीले। म तपाईँहरूलाई भन्न चाहन्छु, मैले भनेको 51%देखि यो कुरा भन्ने कुरा मैले केही कुरा राखेको थिएँ, अहिले म दोहोऱ्याउन चाहन्न। तपाईँहरूकै कुरा के हो सत्ता पक्षको? तर म आग्रह गर्न चाहन्छु, सत्तामा सत्ता पक्ष सधैँभरि सत्तामा बसिरहन सक्दैन। सत्तामा कोही कहिले जान्छ, कोही कहिले जान्छ, त्यो रघुजी उहाँ हाम्रो अहिलेको गृहमन्त्रीलाई पनि थाहा छ, अरू मन्त्रीलाई पनि थाहा छ, सबैलाई। यहाँ भएकै दिन कुन दिन बाहिर निस्किने भन्ने कुरा पनि छ। त्यसैले मेरो आग्रह के हो भने मैले भनेकै मान्ने हो, साँच्चीकै गर्ने हो भने म त कसको पक्षमा छु भने उपदफा छको उपदफा 6 को पक्षमा म छु।
विषयहरू वास्तवमा भन्ने भने धेरै हामीले छलफल गरेको विधेयकहरूमा यो विधेयक हो भन्ने मेरो चाहिँ अनुभूति हो। फेरि विषयहरू हामी राजनीतिक रूपमा पनि प्रतिपक्ष चाहिँ सत्ता पक्षमा यो चाहिँ भइसक्यो, यो अवस्थामा हामी आइसकेको अवस्था छ, हामीले यो विधेयक पास गर्न सक्दैनौँ। सदनमा गयो, सांसदहरू नालायक छन्, विधेयक पासै गरेनन् भन्छन्। अनि हाम्रो अवस्था यो किन भयो? मैले बुझेको त हामीले विधेयकहरू चाहिँ हाम्रोमा 5वटा विधेयक यो समेत छ, कति विधेयक थन्काएर बस्ने? अब फेरि त्यहाँ सदनमा गएर अरू फेरि मार खानुपर्ने नालायक सांसदहरू, यो नगरौँ। सबभन्दा धेरै मलाई लाग्छ हाम्रोमा यो राज्य व्यवस्थामा चाहिँ विधेयकहरू धेरै छ, 5वटा विधेयकहरू, अब निजामतीको आएपछि 5वटा विधेयक हुन्छ। यसलाई हामीले के आशा गरेको थियौँ भने गृहमन्त्रीज्यू पनि पहिला यहाँबाट बोल्नुहुन्थ्यो, अहिले गृहमन्त्रीज्यू उप प्रधानमन्त्री भएर त्यहाँ हुनुहुन्छ। तपाईँले गहन रूपमा किन आज छलफल गरेर आउनु भएन सभापतिज्यू? यो चाहिँ आज टुङ्गाउने गरी मलाई लाग्ने, मैले बुझेको त 9 र 10मा अलिकति बहुमत अध्यक्ष सहितको कि बहुमत अध्यक्ष बाहेकको भन्ने यति सानोमा मात्रै बाँकी थियो भन्ने मेरो बुझाइ हो। तर फेरि आज आएर त फेरि कुरा त पछाडि फर्किन्छ, मलाई त्यस्तो लाग्यो। पछाडि फर्किनु हुँदैन, हामी अगाडि जानुपर्छ। हामीले यति सानो कुरामा भोलि यो अहिले जुन प्रणालीमा छौँ हामी, अहिले जुन प्रणालीमा हामी छौँ, प्रधानमन्त्री त अहिले एक पार्टीको छ, भोलि प्रधानमन्त्री अर्को पार्टीको हुन्छ त। अनि त्यो भएपछि चाहिँ त्यसमै हामीले खेलिबस्नुपर्ने आवश्यक देख्दिनँ। हामीले विधेयक पास गरेर जाउँ। यो विधेयकलाई अस्ति जसरी चाहिँ 9 र 10मा अलिकति हामी अड्किएको थियौँ, यो चाहिँ हामीले के अरे सहमति गरेर माथिबाट आउनु होला अर्को पटक। आज पास नगरे पनि अर्को पटक चाँडै बैठक बस्नुपर्छ, विधेयक चाहिँ हामीले सर्वसहमतिले पास गर्नुपर्छ। नत्र भने हामीले एउटा प्रणालीको राजनीति गर्ने अनि अर्को चाहिँ प्रणालीको चाहिँ के अरे विषय यहाँ खोजेर हुन्छ। जुन प्रणाली छ नि त्यो प्रणाली अन्तर्गतै हामीले पास गरेर जानुपर्छ। प्रणाली एउटामा राजनीति गर्ने अनि अर्को प्रणाली गरेर चाहिँ यसरी हामीले गर्नु चाहिँ यो विधेयकलाई पास नगर्ने मनस्थिति हो भन्ने मैले बुझ्छु, यो मेरो व्यक्तिगत कुरा। नत्र भने त्यस्तो लामो हामीले त धेरै विषयहरूमा चाहिँ दफावार छलफल बुँदा र क सबै कुरामा चाहिँ हामीले छलफल गरेर आएको हुनाले मैले चाहिँ मन्त्रीज्यूहरू दुईजना सभापतिज्यूलाई अर्को बैठकमा यही पास गरेर जानुपर्छ भन्ने विषय मैले राखेँ। अर्को विषय के हो भने हामीले छलफलहरू गरिरहँदाखेरि कहाँ छौँ भन्ने कुरा पनि सायद के अरे आफूले आफूलाई नै गर्नुपर्छ होला। यो राजनीतिक हो, यो हामीले गरेको के अरे विषयले विधेयक पास गरेकोले त्यसले अर्थ राख्छ। त्यो भएको हुनाले हाम्रो भूमिका हामीले राख्ने विषयवस्तुहरू पनि म अहिले कुन ठाउँमा छु भनेर नबुझे होइन, तर बुझेर यो बुझ बचाउनु चाहिँ भएन भन्ने मेरो अनुरोध माननीयज्यूहरूलाई अथवा मन्त्रीज्यूहरूलाई अथवा सबैलाई चाहिँ मेरो चाहिँ यो व्यक्तिगत मेरो अनुरोध हो। कसैले नबुझ्ने त कुरै छैन नि त, नबुझेको होइन नि त, तर किन फर्किँदैछ पछाडि? फर्किनु हुँदैन, अगाडि जानुपर्छ। त्यो भएको हुनाले मैले अनुरोध गर्छु।
आजै टुङ्गाउनुपर्छ, आजै टुङ्गाउनुपर्छ भन्नुभयो हो।
हजुर, आज भर्सक त आज हो, तर अब अहिले अब यसो विषय चाहिँ प्रवक्ता के अरे सरकारको प्रवक्ताज्यूले मन्त्रीज्यूले राख्नुहुँदा आज नटुङ्गिने भन्ने अलि यसो बुझेको हुनाले अर्को बैठकमा चाहिँ टुङ्गिनुपर्छ भन्ने कुरा र हामीले चाँडै हामीले अरू विधेयकमाथि छलफल गर्नुपर्छ। नत्र भने हामीसँग निजामती विधेयक यस्तो
अप्ठ्यारो विधेयक हामीसँग अब आउँदैछ, त्यसमा यति गहन रूपमा हामीले छलफल गर्नुपर्ने हुन्छ, सबैको इन्ट्रेस्ट त्यहाँ जोडिएको हुन्छ। त्यसरी नै हामीले यो विधेयकलाई चाँडोभन्दा चाँडो चाहिँ टुङ्गाउँ भन्ने हो। अब अहिलेको बैठकसम्ममा आउँदाखेरि हिजो छलफल गरेको भन्दा अर्को दल यहाँ थपिसकिएको छ, त्यो भएको हुनाले दल फेरि बढ्ने ठाउँ फेरि हुने हो होला। त्यो भएको हुनाले यो परिस्थिति किन हामीले सिर्जना गर्ने, अलिक चाँडै दल नथपिनुभन्दा अगाडि नै यो विधेयक पास गरेर अर्को विधेयकमा जाउँ भन्ने कुरा राख्दै यति मेरो विषय।
होइन, अर्को दल ल्याउने विचारमा हुनुहुन्छ क्या मान्यज्यू?
धन्यवाद। धन्यवाद, मैले यति कुरा राखेँ।
गरिमामय समितिको एउटा सम्मान स्वरूप पनि भ्याएसम्म आउने कुराको मैले प्रतिबद्धता पहिला पनि गरिरहेको हुँ र सदस्यका रूपमा पनि असाध्यै सक्रिय रूपमा नै सहभागी भएको कुरा सम्पूर्ण मान्यज्यूहरूलाई स्मरण छँदैछ। खालि एउटा दुईवटा कुरा मात्र यसमा मैले थप्न, प्रतिपक्षमा हुँदा र सत्ता पक्षमा हुँदाखेरि काहीँ कतै फरक हुनुभयो कि भन्ने कुरा गर्दाखेरि म चाहिँ त्यो छलफललाई मात्र स्मरण गराउन चाहन्छु। हिजो प्रतिपक्षमा बसेर राखिएका आर्गुमेन्टहरूलाई म आज सत्ता पक्षमा बसेर पनि ओन गर्न चाहन्छु। म आफूले भनेका कुनै पनि कुराबाट कहीँ पनि विमुख नभएको जानकारी यो सम्मानित समितिलाई गराउन चाहन्छु। हिजो छलफलकै क्रममा रहेको विज्ञ सल्लाहकार समितिका कुराहरू राखेको थिएँ, म आज पनि त्यसको पक्षमा छु। तर छलफलबाटै के भयो भने विज्ञको त्यही विज्ञ पनि फेरि दलका विज्ञ भइदिलान् भन्ने कुरा आइसकेपछि त्यो त हो कि कन्भिन्स गर्ने हुन्छ कि कन्भिन्स हुने कुरा हुन्छ, त्यसो त आर्गुमेन्टमा हो। त्यतिखेर मैले आर्गुमेन्टमा जान नचाहेको, कन्भिन्स गर्न खोजेँ, सकिनँ, कन्भिन्स भएँ होइन। त्यस कारणले तर आज पनि मलाई सोध्नुहुन्छ भने म सत्ता पक्षमा रहँदा पनि त्यो कुरामा अडिग नै छु। अब जहाँसम्म मूल ऐनको 6(9 उपदफा 7 बमोजिमको बैठकमा अध्यक्ष र कम्तीमा 4 सदस्यहरू उपस्थित भएमा परिषदको बैठकका लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ। कुनै सदस्य लगातार तेस्रो बैठकसम्म अनुपस्थित रहेमा तत्काल कायम रहेका अध्यक्ष र सदस्यहरूको उपस्थितिलाई गणपूरक सङ्ख्या मान्न यस ऐन बमोजिम बाधा पर्ने छैन भन्ने आर्गुमेन्ट राखिएको थियो। सहमति गर्न सकिने, सबैले यसमा सहमति हुन सक्ने ठाउँ छ भने आज पनि म त्यसमा अडिएकै छु। तर यो महत्त्वपूर्ण विधेयक भएका हुनाले कतिपय महत्त्वपूर्ण विधेयकहरूले छलफलको माग गर्दछन्। हामी छलफल गर्दै जाँदा उपसमिति जस्तो किसिमको एउटा संरचना पनि बनेको थियो, जसमा म आफै एउटा सदस्यको रूपमा सहभागी भएको थिएँ। अर्थात् त्यसले कुराहरूलाई न्यारो डाउन गरिदिएको थियो। तर न्यारो डाउन भएर हामी अड्किएको ठाउँ गणपूरकमा आएर अड्किएका थियौँ नि त। अन्य कयौँ कुराहरू हामीले सुल्झाइसकेका थियौँ। बैठकमा उपस्थितिलाई चाहिँ अनिवार्य गराउन, बैठकमा चाहिँ आउँदै नआइदिने कुराहरूलाई अलिकति बाध्यकारी बनाउने विषयमा हामीले नै छलफल गरेका हौँ। ती टुङ्ग्याएका विषयहरू थिए र हामी जहाँ आएर अड्किएका थियौँ त्यो उपसमिति मार्फत त्यहीँ आएर अड्केर त्यसमा सानो छलफल हुन सकेको भए आज निर्णय गर्ने ठाउँमा हामी हुन्थ्यौँ। यो कुरा हामीले बुझौँ है। यो निर्णय मलाई माननीय मन्त्रीज्यूले आज निर्णय नगरौँ भन्ने प्रस्ताव राखेको चाहिँ जस्तो मलाई लाग्दैन। म बैठकको सुरुवातदेखि छु, उहाँले त्यो भन्नुभएको छैन। तर धारणा राख्ने क्रममा के भनेको अलिकति छलफलमा समय पुग्दैन भने एउटा छलफल आवश्यक पर्छ भने गरौँ भन्ने त स्वाभाविक कुरा हो। त्यो त हामीले विगतमा पनि गरेका हौँ नि। आजको सुनिएन भोलि गरौँ, हिजो भोलि गरौँ, प्रतिपक्षमा रहँदा भोलि गरौँ भनेका कुराहरू आज सत्ता पक्षमा रहँदा भोलि गरौँ भन्दा गलत चाहिँ हुँदैन। त्यो स्वाभाविक रूपमा आएका कुराहरूलाई चाहिँ स्वाभाविक रूपमा लिइदिनको लागि अनुरोध गरेँ। मैले सामान्य यति मात्र भन्न खोजेँ। र मलाई के लाग्छ भने हामी एकदमै नजिक आइपुगेका छौँ। म आदरणीय हृदयराम थामी मान्यज्यूले भनेको कुरामा सहमत छु। परिषदमा बैठकमा पेश भएको प्रत्येक विषयको निर्णय सर्वसम्मतिको आधारमा हुनेछ भन्ने कुरामा म पनि तपाईँ जत्तिकै अडिग छु। स्वर अलिकति तपाईँकोभन्दा आज सानो छ बसेर, त्योभन्दा चर्को गरी म पनि अर्को दिन बढाउला
अर्को दिन बढाउँला नि।
तरमा आउला यहाँ, बनाउन सक्ने अवस्था हुन्छ कि हुँदैन?
होइन। तर सर्वसम्मत नहुँदा के गर्ने भन्ने कुरा त विधेयकले बोल्नु पर्ला।
तरमा आउँछ।
अहिले पनि यही नै उपस्थितिलाई त अनिवार्य टप 6 को उपस्थितिलाई हृदय टप 6 को उपस्थितिलाई बाध्यताकारी कानुन बनाएर देशका टप 6लाई आएन भने पर्ख तिमीहरूलाई भन्नुपर्ने अवस्थामा हामी छौँ भनेपछि अब यहाँ हामी सहमत हुन त सकौँला, तर आइदिएनन् भने के गर्ने, सर्वसम्मत भइदिएन भने के गर्ने भन्ने कुरा त विधेयकमा काहीँ बोल्नै पर्छ होला। हामी त त्यहाँ आइपुगेका हौँ नि, जुन हामीले टुङ्ग्यायौँ, बाध्यकारी बनायौँ, कानुन लाग्छ। दिरेन दाइले भन्नुभयो होइन त्यो त एकदमै कानुनै लाग्छ भनेर चाहिँ सजाय नै तोक्ने कुरा नगरौँ, तर अन्य काहीँ न काहीँ व्यवस्था छ, आफ्नो कर्तव्य पालन नगर्दाखेरि के हुन्छ भन्ने कुरा त कानुनमा व्यवस्था छ, त्यो आकर्षित हुन्छ भन्ने कुरा भयो, हामी त्यहाँ सहमत भयौँ। त्यस कारणले सहमत नभएको ठाउँमा आएर हामी अड्केका थियौँ, जसको सहमति बैठकभन्दा अगाडि जुटाउन सकिएको होइन। यो त हामीले स्वीकार्नु पऱ्यो नि यो हलले। यदि यसभन्दा अगाडि पहिलो भएको उपसमिति अथवा त्यस्तै कुनै संरचना या त्यस्तै एउटा सानो कुनै प्री बैठक, यो समितिको बैठकभन्दा अगाडि एउटा सानो कुनै बैठक भइदिएको भए सायद आज यो टुङ्गिनै सक्ने थियो। त्यस कारणले यो अस्वाभाविक रूपमा सरकारले सार्न खोजेको अथवा त्यो चाहिँ होइन, म त्यो चाहिँ एकदमै स्पष्ट पार्न चाहन्छु। र म मान्य सभापतिज्यूलाई यति पनि अनुरोध गर्न चाहन्छु नेपाल सरकारका तर्फबाट कि अब आउने बैठकमा अनिवार्य टुङ्ग्याउने निर्णय तपाईँले गर्नुहुन्छ भने, बैठक राख्नुहुन्छ भने त्यसका लागि पहल गर्ने जिम्मेवारी पनि हामी लिन्छौँ।
सहमति गरेर आउनुहुन्छ।
सहमति होइन, त्यसपछि सहमति गर्नु पर्दैन। यो त सांसदहरू सार्वभौम छन्। एउटा कुरा के छ भने यो समितिभित्र त आफ्ना कुराहरू राख्न सार्वभौम छौँ हामीले। तपाईँहरू लामो संसदीय अभ्यासमा हुनुभएका आदरणीय माननीयज्यूहरूलाई मैले नयाँ भर्खरै राजनीतिमा प्रवेश गर्ने नवप्रवेशीले त्यसो भन्नु भनेको त्यो मलाई त्यति सही लाग्दैन। तर त्यो सार्वभौमिकताको अभ्यास हामीले गरिरहेका छौँ। मेरो दलभित्र छ, म त्यति चाहिँ भन्न सक्छु। यहाँहरूको दलभित्र अवश्य पनि छ होला। त्यसैले मलाई के लाग्छ भने एउटा अर्को सामान्य छलफल, त्यो कुनै अथोरिटी लिएर उहाँलाई चाहिँ व्हिप लगाउने, नेतालाई सोधेर भन्ने, उहाँलाई अथवा उहाँले जे भन्नुहुन्छ त्यही भन्ने पक्षमा त्यो नहोला। अलि स्ट्रेट फरवर्ड पिएस मान्यज्यूले चाहिँ के भने जे हो त्यही अलिक खुलेर भन्नुभएको न हो त्यो। वास्तवमा वास्तविक त छलफल गरौँ न, के हो लाइन के हो भन्ने सोध्ने एउटा छलफल एउटा माग गरे हो। त्यस कारणले त्यो छलफल एउटा हुन सक्यो भने यो एउटै अर्को एउटा बैठकबाट टुङ्गिन सकिने विषय हो भनेर चाहिँ यति कुरा मैले जाहेर गर्न चाहेँ। हस्, धन्यवाद।
6-6 महिनामा सरकार फेरिएको फेरै छ। अब अहिलेकै सरकार पनि 1 महिना रहन्छ कि 1.5 महिना रहन्छ, हल्ला खल्ला त बहुत फरक फरक छ। अब अहिले यो गएर भोलि सत्ता पक्ष भने पर्सि 3 महिना 15 दिनमा फेरि सरकार ढल अर्को आउला। के यो विधेयक र कानुन पनि सत्ता आउने पछि नै फरक फरक बनाउने हो त? हाम्रो सांसदहरूको यही हो त। प्रतिपक्षमा बस्दा एउटा कुरो, सत्ता पक्षमा बस्दा अर्को कुरो हुन्छ। यो विधेयक त, यो कानुन त यो उसको सबैभन्दा महत्त्वपूर्ण कानुन हो। यो देश चलाउने विषय हो। देश चलाउने विषयमा आज हामी हिजो सत्ता पक्षमा पनि हामीले यो कुरा ठिक छ, 51% बहुमत हो भनेर भनेको हो। 60मा 30ले बहुमत पुग्दैन, 60मा 31 नै हुनुपर्छ। त्यस कारणले गर्दा बहुमतकै आधारमा निर्णय हुनुपर्छ। यहाँ त अचम्म हुन थाल्यो, 60मा 30 बहुमत हुन थालिसक्यो हेर्दा हेर्दै। आएका छन् नि निर्णयहरू कतै। देश चलाउने कुरामा म प्रधानमन्त्री म मन्त्री भनेर नहेरौँ। मुलुकलाई कानुन दिउँ, मुलुकलाई निकास दिउँ, जनतालाई निराशाबाट आशामा बदलौँ। त्यसलाई बाँध्ने कुरा भनेको कानुन हो। त्यस कारणले कोही म आज सत्ताको प्रधानमन्त्री छु, म प्रतिपक्षमा छु होइन, प्रधानमन्त्री त हामी देखेकै छौँ नि। त्यो कति महिना भयो, 15 महिनामा कतिवटा सरकार बने। अहिले हामी सारा जिल्ला घुमेर आउँदा कति दिनमा ढल्ने हो यो सरकार भनेर पत्रकारले हामीलाई बाटोभरि सोध्दै आएका छौँ, भन्दै हिँडेका छौँ। त्यस कारणले गर्दा त्यो कुरा छोडिदिउँ, सहमतिमा निर्णय गरौँ। सर्वसम्मत हुन सक्दैन भने 51%ले निर्णय गर्ने डिसिजन गरौँ। जुन कुरा आएको छ यो ठिक छ, सत्ता पक्षमा भए पनि प्रतिपक्षमा भए पनि भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।